ओम कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँको सामु आजको बारबेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2075 साल चैत्र 15 गते शुक्रबार, तदनुसार 2019 मार्चको 29 तारिक चैत्र कृष्ण पक्ष नवमी तिथि भोलि बिहानको 3:02 उपरान्त दशमी तिथि लाग्नुहुनेछ। पूर्व साढा नक्षत्र रात्रिको 11:12 उपरान्त उत्तर साढा नक्षत्र परिघ योग साँझको 7:43 उपरान्त शिवयोग तैतिलकरण आनन्दादि योगमा आज प्रवर्ध योग रहनेछ। चन्द्रमा धनु राशिमा रहनुहुनेछ 9:47 रात्रिको, त्यसपछि मकर राशिमा जानुहुनेछ। चन्द्रमा आज पूर्व दिशामा रहनुहुने भएकोले महत्त्वपूर्ण कामहरू छ भने तपाईँले पूर्व फर्केर गर्न सक्नुहुने देखिन्छ। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर अनि यात्रा गर्नु, तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा चर बेला चल्नेछ बिहानको 6:02 देखि 7:34 सामान्य बेला भएकोले तपाईँले महत्त्वपूर्ण काम छ भने तपाईँले सुरु गर्न सक्नुहुने देखिन्छ, सामान्य कामहरू गर्न सक्नुहुने देखिन्छ। त्यसपछि उन्नति प्रदायक लाभ बेला चल्नेछ 7:34 देखि 9:05 यो अत्यन्त शुभ समय, तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। आजको सर्वोत्तम बेला अमृत बेला चाहिँ 9:05 देखि 10:37 रहने भएकोले यो अत्यन्त महत्त्वपूर्ण बेला हो। तपाईँले बिहानै यो बेलामा महत्त्वपूर्ण कामहरू सुरु गर्न सक्ने देखिन्छ। त्यसपछि काल बेला चल्नेछ जुन चाहिँ हानि प्रदायक बेला मानिन्छ 10:37 देखि 12:09 राहुकाल बेला पनि यही समय चल्ने भएकोले यसमा महत्त्वपूर्ण कामहरू नगर्नु नै उचित हुने देखिन्छ। त्यसपछि शुभ बेला चल्नेछ 12:09 देखि 1:40 यो उत्तम बेला हो, यसमा महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ भने त्यसपछि अमङ्गल बेला जुन रोग बेला 1:40 देखि 3:12 रहने भएकोले यो पनि अशुभ बेला हो, यसमा महत्त्वपूर्ण काम नगर्नुहोला। त्यसपछि उद्वेग बेला जुन अशुभ बेला हो 3:12 देखि 4:44 रहन्छ, यसमा पनि महत्त्वपूर्ण कामहरू जोड्दैन। त्यसपछि फेरि चर बेला जुन सामान्य बेला हो 4:44 देखि 6:16 रहने भएकोले सामान्य काम चाहिँ यतिखेर जुर्ने देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ, तर कमजोर चन्द्रमाले गर्दा भाग्यमा केही कमजोरी महसुस हुने देखिन्छ, मनोबलमा पनि कमजोरी महसुस हुने देखिन्छ। तपाईँका लागि काममा असफलताको योग बन्ने भएकोले महत्त्वपूर्ण कामहरू आज नगर्नुहोला। अरूले तपाईँको कामको आलोचना गर्नेछन्, तपाईँको पराक्रममा पनि घटोत्तरी हुन सक्छ। आज आफ्ना निकट देखिएका व्यक्तिहरूबाट पनि तपाईँलाई आज एकदमै कमजोर मनोबल गिराउने प्रयासहरू हुने देखिन्छ। त्यसैले अलिकता संयमता धारण गर्दै महत्त्वपूर्ण कामहरू नगर्दै आफूले इष्टदेवता र आफ्नो कुलदेवताको इष्टदेवताको ध्यान हनन गर्दै अगाडि बढ्नु पनि तपाईँको लागि शुभ हुने देखिन्छ। समग्रमा हेर्दा आज भाग्यमा कमजोरी हुने दिन रहेको छ मेष राशिका व्यक्तिहरूका लागि। वृष राशि। वृष राशिको आज अष्टम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। स्वास्थ्यमा कमजोरी एकदमै लगातार देखिन सक्छ, त्यसैले स्वास्थ्यलाई विचार गर्नुहोला। तपाईँको काममा बाधा हुने देखिन्छ, मानसिक चिन्ता पर्ने देखिन्छ, समयमा निर्णय गर्न नसक्दा आफ्नो काममा समस्यामा पर्न सक्नुहोला। तपाईँ शत्रुले फसाउन सक्नेछन्, अलिकति विचार गर्दा अगाडि बढ्नुहोला। तपाईँलाई विशेष गरी स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ, स्वास्थ्यमा खर्च पनि हुनसक्छ। त्यसैले आफ्नो महत्त्वपूर्ण कामहरू थाती राख्दै आफ्नो स्वास्थ्यलाई ध्यान दिँदै महत्त्वपूर्ण कामहरूमा अगाडि नबढ्नु बेस हुने देखिन्छ। इष्टदेवताको ध्यान मनन भने गर्न नभुल्नुहोला वृष राशिका व्यक्तिहरूले। मिथुन राशि। मिथुन राशिका लागि आज पराक्रम स्थान सप्तम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज निकै राम्रो दिन रहेको छ। प्रेम प्रसङ्ग चल्नेछ, वैवाहिक चर्चा पनि चल्ने देखिन्छ। तपाईँलाई आज कूटनीतिक र व्यावसायिक क्षेत्र, राजनीतिक क्षेत्रमा पनि तपाईँलाई सफलताको योग बन्ने देखिन्छ। व्यावसायिक दृष्टिकोणले अत्यन्त शुभ समय रहेको छ। व्यापारी मित्रहरूका लागि आज अत्यन्त शुभ दिन रहेको छ। अरूको विश्वास जित्दै अगाडि बढ्न सक्ने योग रहेको छ। प्रशस्त धनार्जन गर्ने अवसरहरू पनि जुट्ने देखिन्छ। समग्रमा हेर्दा आज सर्वोत्तरी तपाईँलाई सर्वोत्तम बेला छ। सबैतिरबाट तपाईँलाई सफलताको योग बन्ने देखिन्छ मिथुन राशिका व्यक्तिहरूका लागि। कर्कट राशि। कर्कट राशिको आज छैटौँ स्थान शत्रु स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। परिश्रम गर्नु परे पनि शत्रुलाई भने जित्न सफल हुनुहोला। तपाईँ आज चन्द्रमाको प्रभावले गर्दा शत्रुहरू परास्त हुनेछन्। तपाईँको प्रतिस्पर्धीहरू पनि बढ्न त बढ्ने देखिन्छ, तैपनि तपाईँले प्रतिस्पर्धालाई आफ्नो हातमा ल्याउन सफल हुनुहोला। गन्तव्यमा पुग्न सफलता मिल्ने देखिन्छ। नयाँ कामका अवसरहरू पनि तपाईँलाई आज मिल्नेछ। तपाईँको आज विशेष गरी प्रतिस्पर्धात्मक गुणले गर्दा तपाईँले अरूलाई जितेर अगाडि बढ्न सक्ने हुने दिन रहेको छ। अरूलाई विश्वास गर्न अनि अलिकता छोड्नुहोला, अरूको विश्वासमा धोका हुन सक्ने अवस्था पनि बन्ने देखिन्छ। विशेष गरी आज शत्रु वृद्धिको दिन रहेको छ र प्रतिस्पर्धी दिन रहेको छ कर्कट राशिका व्यक्तिहरूका लागि। सिंह राशि।
सिंह राशिको आज बुद्धिस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बौद्धिक क्षमता बढ्नेछ, सन्तान सुख प्राप्त हुने अवसरहरू जुट्नेछ। विद्यार्थी मित्रका लागि आज पढाइमा अत्यन्त सफलताको दिन रहेको छ। तपाईँको निर्णायक शक्तिको कारणले गर्दा आज सफलतादायक दिन रहेको छ। बौद्धिक क्षेत्रमा तपाईँले आज एकदमै राम्रो गर्न सक्नुहुने देखिन्छ। आज सबैको विश्वास भने नगर्नुहोला, विश्वासमा धोका हुनसक्छ। त्यसैले तपाईँको आज बुद्धिको उचित प्रयोग गर्दै अगाडि बढ्नुहुन्छ। तपाईँको लागि समग्रमा बौद्धिक क्षमता वृद्धि हुने दिन रहेको छ सिंह राशिका व्यक्तिहरूका लागि। कन्या राशि, कन्या राशिको आज सुख स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज पारिवारिक झन्झटमा फस्नुपर्ने दिन रहेको छ। आज मानसिक सुख अलिक कमजोर देखिन्छ। परिवारमा तपाईँले अलिकता परिवारको चिन्ता लिनुपर्ने दिन रहेको छ। आज घरगाडी वाहन सुख जोड्ने सोचमा हुनुहुन्छ भने नजोड्नु होला, त्यति राम्रो छैन। अहिले धैर्यता गर्नुपर्ने दिन रहेको छ। आज घरेलु कामकाजमा दुःख हुने, धोका, विश्वासमा धोका हुने, साथीभाइबाट पनि धोका हुन सक्ने दिन भएकोले कन्या राशिका लागि आज त्यति राम्रो दिन छैन। इष्टदेवताको ध्यान मनन गर्दै कुनै महत्त्वपूर्ण कामहरू नगर्नु नै बेस हुने देखिन्छ। तुला राशि, तुला राशिको आज पराक्रम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँको पराक्रम बढ्नेछ, बाहुबल वृद्धि भएको महसुस हुनेछ। तपाईँलाई आज पराक्रमले आज उच्च स्थान प्राप्त गर्न सफल हुनुहोला। तपाईँको आज आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। जोस जागर बढ्नेछ। आफ्नो लक्ष्यमा पुग्न तपाईँलाई एकदमै साथ दिनेछ। आज मनोबल पनि वृद्धि हुने देखिन्छ, मान प्रतिष्ठा बढ्नेछ। धैर्यता अपनाउँदा तपाईँले सर्वत्र आज सफलता पाउन सक्नुहोला। तुला राशिका लागि आज विशेष गरी पराक्रम वृद्धिको दिन रहेको छ। वृश्चिक राशि, वृश्चिक राशिको आज वाणी स्थान धनस्थानमा भ्रमणशील चन्द्रमा कमजोर चन्द्रमा हुनुहुन्छ। बोलीको प्रभाव कमजोर पर्ने भएकोले कम बोल्दै अर्को कुरा सुन्ने बानी गर्नुहोला। आज बोलीको प्रभाव कमजोर देखिन्छ, तपाईँको आलोचना हुनसक्छ, बोलीमा अलिक विचार गर्नुहोला। अर्को विश्वास अलि जित्न नसकिने देखिन्छ। अप्ठ्याराहरूलाई तपाईँलाई पन्छाउन पनि गाह्रो देखिन्छ। आज विशेष गरी बोलीमा विवाद, धन सम्पत्तिमा नोक्सानी हुने दिन भएकोले विचार गर्दै अगाडि बढ्नुहोला वृश्चिक राशिका व्यक्तिहरूले। धनुराशि, धनुराशिका लागि आज लग्न स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज मिष्टान्न भोजन प्राप्तिको योग बन्ने देखिन्छ। तपाईँको लागि सभा समारोह, कुनै ठुला भोज भतेरमा पनि निमन्त्रणा आउन सक्छ। निकै राम्रो दिन रहेको छ। शारीरिक स्फूर्ति बढ्नेछ। मानसिक रूपमा पनि तपाईँ अब सबल हुनुहोला। आज मानसिक र शारीरिक दुवै तवरले तपाईँलाई आज एकदमै सफलतादायक समय देखिन्छ र सबैतिरबाट प्रशस्त लाभ गर्ने अवसरहरू जुट्ने देखिनु भएकोले धनुराशिका लागि आज श्रीको चन्द्रमा अत्यन्त शुभ चन्द्रमा हुनुहुन्छ। अगाडि बढ्न सक्नुहुने देखिन्छ। मकर राशि, मकर राशिको 12औं स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमा भएकोले स्वास्थ्यमा अलिक कमजोरी आउन सक्छ। खर्च अत्याधिक बढ्नेछ। खर्चले तपाईँलाई मानसिक तनावमा राख्न सक्छ। खर्चलाई नियन्त्रण गर्दै बिना कारण झुट्टा आरोपहरू लाग्न सक्ने भएकोले विचार गर्नुहोला। विवादमा नफस्नु नै आज उचित हुने देखिन्छ। आज तपाईँलाई पारिवारिक रूपमा र मित्रहरूले पनि साथ नदिने देखिन्छ। आज विवाद गर्दाखेरि विचार गर्नुहोला, विवादमा नफस्नु नै बेस हुने देखिन्छ र विशेष गरी धनलाई बचाउने कोसिस गर्नुहोला। आज तपाईँको धनार्जनको क्षेत्र कमजोर र धन खर्च गर्ने क्षेत्र बलियो हुने देखिन्छ। विशेष गरी मकर राशिका लागि आज खर्च वृद्धि हुने दिन र मानसिक तनाव हुने दिन रहेको छ। कुम्भ राशि, कुम्भ राशिको लागि आज लाभ स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। महत्त्वपूर्ण लाभ गर्ने अवसरहरू जुट्नेछन्। वैदेशिक क्षेत्रबाट लाभका अवसरहरू प्राप्त हुने देखिन्छ। आज सफल कार्यमा तपाईँलाई एकदमै राम्रो दिन रहेको छ। महत्त्वपूर्ण काममा सफलता देखिन्छ। अरूको विश्वास जित्न सफल हुनुहोला अनि मनग्गे धन कमाउने अवसरहरू जुट्नेछन्। नयाँ टेक्निकहरू, नयाँ इन्भेस्टमेन्टका पोलिसीहरू तपाईँको लागि आज राम्रो देखिन्छ। कुम्भ राशिले विशेष गरी लङ टर्म इन्भेस्टमेन्टमा आज तपाईँले अगाडि बढ्नुभयो भने तपाईँलाई निकै राम्रो दिन रहेको छ। अगाडि बढ्न समय राम्रो देखिन्छ। मीन राशि, मीन राशिका लागि आज कर्म स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कर्म वृद्धि हुने दिन रहेको छ। सामाजिक कार्यमा तपाईँका लागि निकै राम्रो दिन रहेको छ। तपाईँले राज्यले पनि तपाईँको परिश्रमको उचित मूल्याङ्कन गर्नेछ। तपाईँलाई राम्रो दिन रहेको छ। काममा तपाईँले अत्यन्त सफलता पाउनुहोला। अलिकता काम गर्दा शत्रुबाट आलोचित हुन सक्ने अवस्थालाई मध्यनजर गर्नुहोला। आर्थिक अभावको सामना गर्नुपर्ने पनि देखिन्छ। अलिकता आर्थिक कारोबारमा चाहिँ केही संयमता अपनाउनुहोला। अन्य क्षेत्रमा तपाईँको कर्मठ दिन रहेको छ। आज समग्रमा हेर्दा मीन राशिका लागि कर्म वृद्धि हुने दिन रहेको छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि भने बिदा दिनुहोस्। मेरो यस भिडियोलाई लाइक अनि सेयर गर्न भने नभुल्नुहोला। हस्त, यहाँहरूको शुभ दिन।